यो राजनीति भन्ने कुरा म बाध्यतामा गर्दैछु। हामीले घरबाट ल्याएर दिने होइन, तर सरकारले व्यवस्थित गरेको हरेक कुरालाई जनताको घर घरमा पुर्याएर जनताको जीवनको रक्षा, जनताको आम जनताको दैनिकी परिवर्तन र आम मजदुर वर्गको हैसियत परिवर्तन गर्नको लागि राजनीति सुरुवात गर्दैछु।
तपाईँ जुन राजनीतिक दलबाट उम्मेदवार बन्नुभएको छ त्यो चाहिँ फेरि त्यसको धरातल त खासै राम्रो छैन यो ठाउँमा।
यसको लागि हजुरलाई म के भन्छु भने धनी कहिले गरिब हुँदैन भन्ने हुँदैन र गरिब कहिले धनी हुँदैन। सानो पार्टी ठुलो हुँदैन भन्ने छैन, ठुलो पार्टी सानो हुँदैन भन्ने छैन। यो पल्ट मात्रै हो मैले चुनावमा भोट माग्ने, अर्को 5 वर्षपछि कसैले पनि भोट मागेको मलाई देख्ने छैन, किनकि त्यतिखेर म भोट माग्न होइन, मेरो कामले भोट माग्न जानेछ।
फेरि कार्यकर्ता बिना तपाईँ उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि कसरी जित्नुहुन्छ त? जितको आधारहरू के के छन् त तपाईँसँग?
जितका आधार मैले भनिसकेँ। एउटा मेरो आधार भनेको भ्रष्टाचार रहित समाज, अर्को आधार भनेको कुशल व्यवस्थापन, वेल म्यानेजमेन्ट, अर्को आधार भनेको टाइममा डेलिभरी, समयमा हस्तान्तरण, अर्को आधार भनेको उत्पादनमुखी। यो मेरो मूल चारवटा मुद्दा छ। मलाई नै भोट दिनुहोस् भनेर म भन्दिनँ, तर मैले छोडेको वचनहरूलाई सत्यता लाग्यो भने तपाईँहरूले पक्कै पनि मलाई साथ दिनुहुन्छ। सबैले भ्रष्टाचार गर्यो भने कुनै कुनै प्रिय नेता, मेरो आदर्श नेताहरूले पनि भन्नुभएको छ, मन्दिर छिरौँ, मन्दिर छिरौँ होइन, अब भ्रष्टाचारको कलङ्क लागेछ भने अब देह त्याग गर्नुपर्छ।
अन्तिममा जति पनि भद्रपुरवासी हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
आम भद्रपुर नगरवासीहरू, यहाँहरूलाई मेरो अनुरोध छ, बिन्ती छ, मलाई यसपालिको स्थानीय निकायको निर्वाचनमा अत्याधिक मतले विजय गराइदिन हुन आग्रह गर्दछु। एउटा जनताबाट मनोनित भएको प्रतिनिधि चाहिँ लग्जरियस कारमा हिँड्न मिल्छ भने बिरामी भएको बेलामा त्यही जनता मालिक चाहिँ किन हिँड्न मिल्दैन? त्यही भनेर यो नगरले चढ्ने प्रमुखको गाडी मैले एम्बुलेन्सको घोषणा गरेको छु, निःशुल्क एम्बुलेन्सको। मेरो चुनाव चिन्ह घर छ, तपाईँहरू चुनाव चिन्ह घरमा मतदान गरिदिनुहोस्। अब पार्टी होइन, अब व्यक्ति हेर्नुहोस्।
दर्शकबिन, आगामी वैशाख 30 गते सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गरेको छ। मिति तय गरेसँगै विभिन्न स्थानीय तहहरूमा उम्मेदवारी घोषणा गर्ने पनि क्रम जारी रहेको छ। यसैबीच झापा भद्रपुर नगरपालिकाका लागि पनि विभिन्न व्यक्तिहरूले मेयर पदका लागि उम्मेदवारी घोषणा गरिरहेका छन्। यसैबीच झापा भद्रपुर 3 देउनिया निवासी यामबहादुर लिम्बू सन्तोषले पनि उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। खासगरी उहाँले राष्ट्रिय जनमुक्ति पार्टीबाट आफ्नो उम्मेदवारी रहने हामीलाई जानकारी गराउनु भएको छ र आज हामी तिनै युवा व्यवसायी यामबहादुर लिम्बूसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यामबहादुरजी यहाँलाई।
धन्यवाद किशोरजी, सम्पूर्ण दर्शकलाई नमस्ते।
तपाईँले राष्ट्रिय जनमुक्ति पार्टीबाट चाहिँ मेयर पदको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। यो तपाईँको व्यक्तिगत घोषणा हो कि पार्टीले नै तपाईँलाई टिकट दिएको?
यो मेरो व्यक्तिगत होइन, पार्टीले नै मलाई टिकट दिएको हो।
तपाईँको उमेर कति भयो?
उमेर 38 वर्ष।
तपाईँलाई मैले युवा व्यवसायी भनेर सम्बोधन गरेँ, खास तपाईँ के व्यवसाय गर्नुहुन्छ?
मेरो तपाईँ सुन्नुहुन्छ भने व्यवसाय चाहिँ अहिले चियाको छ होइन। म व्यवसाय गर्दाखेरि एकदम जिरो लेभलबाट आएको हेर्नुहोस्। मेरो आफ्नो एक गाँस पनि चिया छैन, तर पनि मैले ठेक्कामा लिएर आज चिया बगानदेखि लिएर चिया फ्याक्ट्री र चिया प्याकेजिङसम्म गरिरहेको छु। मेरो व्यवसाय यही हो र मलाई मेरो व्यवसायप्रति पूर्ण सन्तुष्ट छ। र व्यवसाय गर्ने क्रममा हजुरले सोधिहाल्नुभयो के व्यवसाय गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने सवालको जवाफमा चाहिँ मैले यो चिया पेसामा चौकीदारदेखि सुरु गरेको, एउटा बगानको रेखदेख गर्नेदेखि सुरु गरेको, आज त्यही क्षेत्रमा चाहिँ म आज फ्याक्ट्री पनि सञ्चालन गर्छु र लगभग 300 बिघा चिया बगान पनि सञ्चालन गर्छु र आफ्नो अभ्यास चिया भनेर अहिले प्याकेजिङ मार्केटिङ पनि गरिरहेको छु।
जस्तो तपाईँ आफ्नो क्षेत्रमा सफल हुनुहुन्छ होइन, युवा व्यवसायी हुनुहुन्छ, यो सबै कुरा हुँदाहुँदै तपाईँलाई राजनीतिमा होमिनुपर्ने किन, के को लागि मेयर पदमा तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ? किन त्यो आभास भयो तपाईँलाई म जनताबाट चुनिनुपर्छ अथवा भनौँ जनताको ठाउँमा चाहिँ जानुपर्छ भन्ने किन तपाईँलाई त्यस्तो लाग्यो?
यो राजनीति भन्ने कुरा म बाध्यतामा गर्दैछु। अस्ति मैले केकेएफसी सेमिफाइनल फुटबलमा मैले उद्घोष गरेको छु, ठुला चार दल राजनीति छ यहाँनिर, एमाले, माओवादी, काङ्ग्रेस र राप्रपा। उहाँहरूको राजनीतिक गर्ने राजनीतिक कर्मीहरूलाई जो उहाँहरू मेयर पदमा लड्नुहुँदैछ, उहाँहरूलाई मैले त्यहाँबाट आह्वान गरेको छु। आह्वान गरेर के भनेको छु भने राजनीति भनेको एउटा पैसा कमाउने पेसा, व्यवसाय थलो होइन। राजनीति भनेको विशुद्ध समाजको सेवा हो। यो विशुद्ध समाजको सेवा भएको कारणले राजनीतिलाई समाजको कर्म भनेर उदाहरणीय बनाउनुहोस्, आउनुहोस्। कोही तपाईँहरू त्यस्तो हुनुहुन्छ भने मलाई विकल्प नबनाउनुहोस्। म त व्यापार गर्ने मान्छे, व्यापार नै गरेर जिउनेछु, तर कमसेकम आम जनताको एउटा भावनालाई लिडिङ गरिदिनुहोस्। यदि आम जनताको भावनालाई परिवर्तन गर्न सक्नुभयो, आम जनताको भावनालाई बोक्न सक्नुभयो र करोड होइन, लाख होइन, एक रुपियाँ पनि भष्ट्रचार गर्दिनँ र सरकारी सम्पत्तिको दोहन गर्दिनँ र अब देशमा प्रधानमन्त्रीले होइन, मन्त्रीले होइन, स्थानीय तह चाहिँ स्थानीय प्रमुखले बनाउने हुँदाखेरि तपाईँहरू आम जनताको जिन्दगीलाई परिवर्तन गर्न सक्नुहुन्छ भने आउनुहोस्। मैले के आह्वान गरेको छु भने तपाईँहरूलाई 5 वर्षको महिनाको 50,000को दरले अग्रिम 30 लाख रुपियाँ पैसा र एउटा 50 लाखको इलेक्ट्रिक कार तपाईँहरूलाई वितरण गर्छु। यो मेरो आफ्नो खुसीले तपाईँहरूलाई दान गर्दैछु। यसमा तपाईँहरूलाई दान गर्दा कहीँ कतै पछुतो हुने छैन, किनभने यो आज मेरो यो स्टेजमा आउँदा हिजो मेरो धेरै गरिबीको दिनहरू थियो। तपाईँलाई थाहा छैन होला हजुरलाई, यहाँनिर कस्तो थियो भने हाम्रो ठाउँमा सबैजना दाउरा बोकेर बेच्न गइन्थ्यो मेचीपारी गलगलियामा। दाउरा बोकेर जाँदाखेरि मेरो बुवा आमालाई पौडी खेल्न आउँदैन थियो। हिउँदोमा त हामी खाना खान्थ्यौँ, तर जब बर्सातमा खोला बढ्थ्यो, खोला बढ्दाखेरि तपाईँको मेरो बाउ आमालाई पौडी खेल्न नआएको कारणले गर्दा मकैको पिठोको पुवा भुटेर छाक काटेको छु। त्यसैले मेरो घर त च्यानगारी छेउमा छ, देउने पुलकै छेउमा। त्यसैले मरेर लाँदाखेरि हरेक दिन त्यहाँ एउटा दाह संस्कार या दुईवटा देख्छु। मरेर लाँदाखेरि केही रहेनछ, जसलाई जलाउँछ उसलाई एक ट्र्याक्टर दाउरा दिँदो रहेछ, त्यही पनि सडे गलेको। जसलाई गाडिन्छ उसलाई 7 बाई 4 को जमिन रहेछ। आखिरमा छोरा सपुत जन्म्यो भने उसले आफ्नो कर्म आफै गरेर खान्छ, कपुत जन्म्यो भने।
जस्तो नि मैले तपाईँलाई सोध्न चाहेको चाहिँ नि हैन, यहाँ धेरै राजनीतिक कर्मीहरू हुनुहुन्छ, धेरै राजनीतिक दल छन्, तिनीहरूका उम्मेदवारहरू हुनेछन् हैन, उहाँहरूसँग प्रतिस्पर्धामा तपाईँ होमिनु भएको छ कि मेयर पदको क्यान्डिडेट भइसके पछाडि प्रतिस्पर्धा हुनेछ हैन, तपाईँले उम्मेदवारी चाहिँ किन दिनुभएको के, त्यो कुरा मैले जान्न चाहेको।
मेरो उम्मेदवारी तपाईँलाई भनिसकेँ नि, किन भन्दाखेरि आम जनताको, अब मैले घरबाट ल्याएर केही दिन्छु भनेको छुइनँ, तर आम जनताको जुन अव्यवस्थित चिजहरू छ, अव्यवस्थित चिजहरूलाई व्यवस्थापन गर्न। उदाहरणको लागि आज हाम्रो गाउँघरको छोरी चेली, घरको बुहारीहरूलाई गर्भवती अवस्था हुँदाखेरि सरकारले दिएको भन्छ, हामीले यसो गुगलतिर सर्च गरेर हेर्छौँ 131 प्रकारको औषधि फ्री छ भन्छ, तर वास्तवमा फ्री कहाँ छ? जब एउटा मजदुर गर्ने, ज्यालादारी गर्नेले गर्भवती अवस्थाको श्रीमतीलाई क्याल्सियम चक्की र आइरन चक्कीसम्म क्लिनिकबाट किनेर दिनुपर्छ। हामीले भनेका छौँ हाम्रो पार्टीको आम जनतालाई सरकारले दिएको सम्पूर्ण सेवा जनताको घर घरमा पुर्याउनेछौँ। हामीले घरबाट ल्याएर दिने होइन, तर सरकारले व्यवस्थित गरेको हरेक कुरालाई जनताको घर घरमा पुर्याएर जनताको जीवनको रक्षा, जनताको, आम जनताको दैनिकी परिवर्तन र आम मजदुर वर्गको हैसियत परिवर्तन गर्नको लागि राजनीति सुरुवात गर्दैछु।
भनेपछि अहिले जो जनप्रतिनिधिहरू हुनुहुन्छ हैन, उहाँहरूले गर्नु भएन, त्यो चाहिँ अब म गर्छु भनेर तपाईँ आउनुभएको।
अब विगतमा के भयो कसैको कमी कमजोरी र टिक्का टिप्पणी गर्न चाहन्न, तर विगतको कुरा सम्झेर वर्तमानलाई दुखी बनाउने होइन भन्ने मेरो राय छ। अब वर्तमानमा हामीले आम परिवर्तन गरेर भविष्यलाई सुनिश्चित गराउनु छ, त्यसको लागि राजनीति गर्दैछु।
जस्तो राजनीति गर्नकै लागि पनि अन्य पार्टीहरू थिए होला होइन, तपाईँले जुन पार्टीमा आबद्ध रहेर उम्मेदवारी दिनुभयो राष्ट्रिय जनमुक्ति पार्टी, यो पार्टीबाट उम्मेदवार बन्दै गर्दाखेरि म जित्छु जस्तो लाग्छ? तपाईँको व्यक्तिगत गाउँमा एउटा छवि जुन छ त्यो त हामीले पनि बुझ्यौँ, सबैले चिन्नुहुन्छ, राम्रै मान्नुहुन्छ, तर तपाईँ जुन राजनीतिक दलबाट उम्मेदवार बन्नुभएको छ त्यो चाहिँ फेरि त्यसको धरातल त खासै राम्रो छैन यो ठाउँमा।
यसको लागि हजुरलाई म के भन्छु भने धनी कहिले गरिब हुँदैन भन्ने हुँदैन र गरिब कहिले धनी हुँदैन। सानो पार्टी ठुलो हुँदैन भन्ने छैन, ठुलो पार्टी सानो हुँदैन भन्ने छैन। र राजनीति गर्दाखेरि मैले ठुलो पार्टी किन अँगालिनँ भन्दाखेरि ठुला पार्टीका धेरै कार्यकर्ता हुन्छन्। यी धेरै कार्यकर्ता भएको बिचबाट राजनीति गऱ्यो भने आम सर्वसाधारण, म भोलि नगरको अध्यक्ष हुँदै गर्दा, मेयर हुँदै गर्दा म के गर्छु भने यदि ठुला पार्टीबाट टिकट लियो भने आम कार्यकर्तालाई न्याय सम्पादन गर्दाखेरि आफ्नो कार्यकर्ताको पक्षमा गर्छु। त्यसैले यो पार्टीमा कार्यकर्ता नै छैन, यो पार्टी शून्य जस्तो छ। यो शून्यबाट सुरुवात गऱ्यो भने भोलिको दिनमा भद्रपुरवासीलाई न्याय सम्पादन गर्दाखेरि प्रत्येकलाई समानताको हिसाबमा म न्याय सम्पादन गर्नेछु। यो मेरो वचन हो। त्यही भएर मैले ठुला पार्टीबाट टिकट नलिएको। यदि मेरो यो आवाज हर घर घरमा, हरेक जनता जनतामा पुग्यो भने सम्झिनुहोस्, अहिले मानिसलाई परिवर्तन चाहिएको छ। मानिसमा अहिले निराशा छाएको छ। यही निराशाको दियोमा तेल अलिकति थपेर हामी आशावादी सोच लिएर जनताको घर घर जानेछौँ र जनतालाई जगाउनेछौँ। 30औँ वर्षदेखि त तपाईँहरूले आफ्नै पार्टीमा भोट हाल्नुभयो, परिवर्तन केही पाउनुभयो? भएन। यसपालि जुन जोगी आए पनि कानै चिरेको सम्झेर यसपालि हामीलाई दिनुहोस्, तपाईँहरूको गुनासो गर्ने ठाउँ दिनेछौँ, तपाईँहरूको हरेक मागको सम्बोधन गर्नेछौँ। यो मेरो प्रतिबद्धता हो। त्यसैले मैले यो सानो पार्टीबाट लडाइँ लड्नु छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि कार्यकर्ताहरू हुँदैन होइन, त्यो भएकोले चाहिँ मलाई काम गर्न पछि सजिलो हुन्छ, अहिले मैले कार्यकर्तालाई गुण मलाई नलगाएकोले पछि मैले तिर्नु पर्दैन र एउटा कार्य सम्पादन गर्दाखेरि चाहिँ सहज तरिकाले होइन मैले गर्न सक्छु भन्ने कुराहरू गर्दै गर्दाखेरि फेरि कार्यकर्ता बिना तपाईँ उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि कसरी जित्नुहुन्छ त? जितको आधारहरू के के छन् त तपाईँसँग?
जितका आधार मैले भनिसकेँ। एउटा मेरो आधार भनेको भष्ट्रचार रहित समाज, अर्को आधार भनेको कुशल व्यवस्थापन, वेल म्यानेजमेन्ट, अर्को आधार भनेको टाइममा डेलिभरी, समयमा हस्तान्तरण, अर्को आधार भनेको उत्पादनमुखी। यो मेरो मूल चारवटा मुद्दा छ। यो चारवटा मुद्दालाई लिएर हरेक जनताको घर घरमा जानेछु र जनतालाई सचेत गराउनेछु। यदि जनताले आत्माबाट साथ दिनुभयो भने, हुन त यो पार्टीबाट मैले मेयर जित्नु भनेको मेरो लागि चन्द्रमामा घर बनाउनु जस्तो हो, र पनि चन्द्रमामा मानिसले पाइला टेकिसकेका छन्। असम्भव भोलि हुँदैन भन्ने मलाई विश्वास छ। यदि मैले जनताको घर घरमा हजुरको माध्यमबाट मेरो आवाजहरू जगाउन सकेँ, पुर्याउन सकेँ भने जित सम्भव छ। र यो पल्ट मात्रै हो मैले चुनावमा भोट माग्ने, अर्को 5 वर्षपछि कसैले पनि भोट मागेको मलाई देख्ने छैन, किनकि त्यतिखेर म भोट माग्न होइन, मेरो कामले भोट माग्न जानेछ। अहिले हजुरले देख्नुभयो होला 2700 जनाको म्यादी प्रहरी खुलेको छ, दसौँ हजार लाइनमा छन्। यो अब आउने केन्द्रीय चुनावमा त भन्दिनँ, अबको 5 वर्षपछि आउने चुनावमा भद्रपुर नगरपालिकाबाट कोही म्यादी भिड्न गएछन् भने ती बाध्यताले होइन, रहरले जानेछ। हजुरले हेर्नुभयो होला सामाजिक सञ्जालमा 1 वर्षको नानी च्यापेर यहाँ म्यादीको लागि आउनुभएको थियो। यो आज किन यस्तो नियति भोग्न पर्यो हामीले? कतै हामीले मतदान गरेको प्रतिनिधि त गलत भएर होइन हो, त्यसको विकल्प
यो तपाईँले भन्दै गर्दाखेरि नि यो 5 वर्षभित्रमै तपाईँले त्यति धेरै रोजगारी सिर्जना गरिदिनुहुन्छ त भद्रपुरवासीको लागि?
अब यसमा म सामान्य मेरो रियल जिन्दगीको उदाहरण दिन्छु। 2075 सालमा मजदुरको स्ट्राइक थियो, चिया मजदुरको। नेपालमा चिया मजदुरको माग सम्बोधन गर्ने केन्द्रमा गोकर्ण विष्ट श्रम मन्त्री हुनुहुन्थ्यो, उहाँले सम्बोधन गर्नु नसक्नु भएको बेलामा नेपालमा चिया मजदुरको माग सम्बोधन गर्ने म थिएँ। अब सम्झिनुहोस्, रोजगारको कुरा ल्याइहाल्नुभयो। रोजगारको कुरामा हेर्नुहोस्, जुन फ्याक्ट्री मैले लिजमा लिएको छु त्यो फ्याक्ट्रीमा आजभन्दा 4-5 वर्ष अगाडि मात्र 50 जना वर्कर थिए र त्यहाँ हँसियाले चिया टिपाइ हुन्थ्यो। आज त्यहाँनिर 200 जना वर्कर छन्। रोजगार कसरी क्रिएसन गर्ने त्यो प्रति मेरो दक्षता छ। हजुरले एकदमै यो सत्य कुरालाई हजुरले नजिकबाट गएर निहाल्दा पनि हुन्छ। आज मेरो फ्याक्ट्री, हिजो मैले चलाएको फ्याक्ट्रीले 10-20 लाखसम्म ट्याक्स तिर्न सक्दैन थियो, आज म करोडौँ रुपियाँ ट्याक्स तिर्छु। भनेपछि म्यानेजमेन्टमा डिपेन्ड गर्छ, तपाईँ कसरी म्यानेजमेन्ट गर्नुहुँदैछ त्यसमा डिपेन्ड गर्छ। म जब होल्डर बन्न चाहन्न, जब क्रिएटर बन्न चाहन्छु। त्यसैले रोजगारको सिलसिलामा 5 वर्ष हामीलाई जनताले साथ दिएको खण्डमा रोजगार कसरी क्रिएसन गर्नुपर्छ त्यसको लागि मसँग प्लानिङ बनाएर राखेको छु।
जे होस्, रोजगारको सिर्जना तपाईँ गर्नुहुन्छ होइन? जस्तो जनताले चाहिँ नि तपाईँहरूलाई विश्वास गर्छन् जस्तो लाग्छ तपाईँलाई विशेष गरी?
जनताले अहिले साँच्चै भन्यो भने राजनीतिक पार्टीबाट जनतालाई घाँटी घाँटी आइसकेको छ। अब राजनीतिक दलबाट केही हुँदैन जस्तो लाग्छ। अब मेरो पार्टी भनेको प्राविधिक चुनाव चिन्ह, मेरो पार्टी सानो भए पनि अहिले भनेको पार्टीभन्दा पनि बढी व्यक्ति। पार्टीमा नजाउँ, पार्टी त सबैको सिद्धान्त र विचार राम्रो हुन्छ, तर कसैले केही गरेन भने अब चिल्ला मिठो बोल्ने नेताको पछाडि होइन, काम गर्ने मान्छेको पछाडि लागौँ भन्न चाहन्छु। यदि सबैको सोच परिवर्तन भयो भने असम्भव केही छैन। हजुरको
जस्तो वाडामा पनि तपाईँहरूको उम्मेदवार हुन्छन्?
सम्पूर्ण वाडामा हाम्रो उम्मेदवारहरू हुन्छ
सबैतिरबाट तपाईँहरू यसपालि उम्मेदवार घोषणा गर्नुहुन्छ
भद्रपुरमा।
तपाईँले? अब हामी अन्तिम अन्तिममा छौँ होइन, भद्रपुरवासीहरूलाई बुझ्ने हिसाबले है, आम सर्वसाधारणले पनि यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ यदि यामबहादुर लिम्बू सन्तोषले जित्यो भने चाहिँ हाम्रो लागि है केही गर्छ, जुन चाहिँ अहिले योभन्दा अगाडिका स्थानीय सरकारहरूले गरेनन्, यामबहादुरले चाहिँ गर्छ है भन्ने एउटा विश्वास हुन्छ नि, जनाउनको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो हजुरको टेलिभिजन हेर्ने सम्पूर्ण आम दर्शक, आम जनतामा के भन्न चाहन्छु भने अब हजुरहरूलाई लाग्न सक्छ यसले पनि यस ठुलै बोल्यो भनेर होइन, तर म एउटा व्यवहारमा उतार्ने मान्छे। मैले हजुरलाई चित्रण गर्दै गर्दा भने अघि चिया बगानको कुरा, चिया बगानको माग सम्बोधन गर्दै गर्दाखेरि के भन्थ्यो भने मलाई त्यसरी नै पत्रकार साथीहरू आएर सोध्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने पत्रकार मित्रहरूले यहाँनिर जमिनदार उद्योगपतिहरूले दिन नसकेको चिया मजदुरको डिमान्ड तपाईँ कसरी दिनुहुन्छ, 2 दिन दिएर पछि हराउनुहुन्न भनेर यो प्रश्न आउँथ्यो। त्यतिखेर मैले के भन्ने गरेको थिएँ भने अरूले के भन्छन् मलाई त्यो थाहा छैन, तर मेरो कर्मप्रति विश्वास छ। यदि जनता जाग्न चाहन्छन्, जनताले परिवर्तनको लागि सोचेको छन्, जनता अब क्रान्तिको नाममा चाहिँ मुठीभरका शासकहरूलाई परिवर्तन गर्न चाहन्छन् भने म सम्पूर्ण समाजको तह तबका व्यक्तिको आर्थिक परिवर्तनको नारा लिएर आएको छु। यसमा मलाई विश्वास गर्नु, मलाई नै भोट दिनुहोस् भनेर म भन्दिनँ, तर मैले छोडेको वचनहरूलाई सत्यता लाग्यो भने तपाईँहरूले पक्कै पनि मलाई साथ दिनुहुन्छ। यदि साथ दिँदै गर्दाखेरि हजुरहरूको माग सम्बोधन हुने कुरामा म किसानको छोरा, म मजदुरी ज्याला मजदुरीको छोरा, जसले ज्याला मजदुरीबाट माथि आएको छ उसले मजदुरको माग बुझ्छ, जसले किसानबाट आएको छ किसानले किसानको माग बुझ्छ। यही कारणले गर्दा म आम सर्वसाधारणलाई के विश्वस्त दिलाउन चाहन्छु भने यदि भद्रपुर नगरबाट तपाईँहरूले मलाई सेवकको रूपमा स्थापित गर्दै गर्दा कुनै पनि दिन तपाईँहरूको गुनासो आउने छैन, कुनै पनि दिन। र मलाई
मैले जान्न चाहेको चाहिँ नि, जस्तो तपाईँले भने जस्तै अन्य उम्मेदवारहरूले पनि भन्छन् कि, तर तपाईँले बाचा पुरा गर्नुहुन्छ भन्ने आधारहरू चाहिँ के के हुन् कि?
मैले अघि नै तपाईँलाई भनिसकेँ, आधार भनेको मैले राजनीति गर्दै गर्दा मलाई राजनीति बाध्यतामा गर्दैछु। यही बाध्यतामा गर्ने राजनीतिलाई मैले तपाईँहरू राजनीति कुशल गर्नुहुन्छ भने आउनुहोस् न, मेरो यो 0.75 करोडको अफर छ, स्वीकार्नुहोस्। र मैले के भन्ने गरेको छु भने तपाईँको च्यानलमा रेकर्ड गरेर राखे हुन्छ, मलाई कुनै दिन कलङ्कको 1 रुपियाँ पैसा आएछ भने त्यो दिन मेरो देह त्याग गर्नेछु। यो तपाईँको लोकप्रिय टेलिभिजनबाट घोषणा गर्दछु। आजसम्म मानिसले सबैले भ्रष्टाचार गर्यो भने कुनै कुनै प्रिय नेता, मेरो आदर्श नेताहरूले पनि भन्नुभएको छ, मन्दिर छिरौँ, मन्दिर छिरौँ होइन, अब भ्रष्टाचारको कलङ्क लागेछ भने अब देह त्याग गर्नुपर्छ।
किनभने कलङ्कित अनुहार लिएर यो समाजमा बाँच्न हुँदैन।
जस्तो अब जनताले पनि पत्याए, तपाईँ भोलि भद्रपुरको मेयर बन्नुभयो अरे, तपाईँ त एउटा व्यावसायिक व्यक्तित्व हो होइन? अब एउटा व्यावसायिक व्यक्तित्वले भोलि नगरपालिका धाउने कि आफ्नो व्यवसाय हेर्ने कि जनताको गुनासो सुन्ने कि कसरी गर्नुहुन्छ यो सब, के सोच्नु भएको छ?
यसलाई म हजुरलाई सामान्य भाषामा भने, मैले हरेक कुरा प्र्याक्टिस अभ्यासबाट गर्ने हुँदाखेरि मैले जुनै व्यवसाय पनि अभ्यास सहित गरेको हुँदाखेरि यो व्यवसाय कसरी कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, व्यवसायलाई मैले कति घन्टा टाइम दिनुपर्छ र आजकल त डिजिटल जमाना छ, म फ्याक्ट्री व्यवसायमा नगए पनि म आफ्नो रुमबाट व्यवसाय कमान्ड गर्न सक्छु र सम्पूर्ण समय जनताको सेवाको लागि दिनेछु। यो मेरो वचन भयो। एकै मिनट पनि जनताको माग सम्बोधन गर्नको लागि पछि पर्ने छुइनँ।
ठिक छ, हामी करिबन अन्तिममा छौँ यो कुराकानीको होइन? अन्तिममा जति पनि भद्रपुरवासी हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
आम भद्रपुर नगरवासीहरू, यहाँहरूलाई मेरो अनुरोध छ, बिन्ती छ, मलाई यसपालिको स्थानीय निकायको निर्वाचनमा अत्याधिक मतले विजय गराइदिनु हुन आग्रह गर्दछु। मेरो चुनाव चिन्ह घर छ, तपाईँहरू चुनाव चिन्ह घरमा मतदान गरिदिनुहोस्। अब पार्टी होइन, अब व्यक्ति हेर्नुहोस्। अब तपाईँको दुःख होइन, अब तपाईँको दुःखको सहारालाई हेर्नुहोस् भन्ने आशा राख्दै मलाई विश्वास छ हजुरहरूले मलाई मतदान गर्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै म के भन्छु भने मलाई सरकारी सेवा सुविधा 1 रुपियाँ पनि चाहिएन। जसरी अहिले मेयरको पछाडि 2-3 लाखको खर्च हुन्छ, त्यो 1 रुपियाँ पनि चाहिएन। मलाई हिँड्नको लागि मेरो पर्सनल गाडी छ र जुन अहिले मेयरले चढ्ने गाडी हुन्छ सम्पूर्ण पालिकाहरूमा, त्यो मैले चढ्ने 161 नम्बर गाडी यदि भोलि मेयर जित्दै गर्दा यो आम सर्वसाधारणको लागि निःशुल्क एम्बुलेन्स सेवा बनाउनेछु, जहाँ चाहिँ किडनी डायलिसिस गरेको बिरामीहरू निःशुल्क जान पाउनेछन्, गर्भवती महिलाहरू जान पाउनेछन् र अपरेसन गरेर फर्किएका शरीर चिरिएका मानिसहरू बिरामीहरू जान पाउनेछन्। किन भन्दाखेरि आम जनता भनेको लोकतन्त्रको परिभाषा भनेको सार्वभौम सत्ता जनतामा निहित, जनता नै मालिक हुने कारणले गर्दाखेरि एउटा जनताबाट मनोनित भएको प्रतिनिधि चाहिँ लग्जरियस कारमा हिँड्न मिल्छ भने बिरामी भएको बेलामा त्यही जनता मालिक चाहिँ किन हिँड्न मिल्दैन? त्यही भनेर यो नगरले चढ्ने प्रमुखको गाडी मैले एम्बुलेन्सको घोषणा गरेको छु, निःशुल्क एम्बुलेन्सको।
हुन्छ यामबहादुरजी, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। पक्कै पनि तपाईँका भिजनहरू एकदमै उत्कृष्ट छन्। बाँकी कुरा अब जनतामै निर्भर पर्छ होइन, उहाँहरूले के कस्तो दृष्टिकोणले तपाईँलाई हेर्नुहुनेछ, के कस्तो लाग्यो तपाईँको भिजन, त्यही अनुसार मतदान पक्कै पनि गर्नुहुनेछ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हजुरको लोकप्रिय टेलिभिजनमा मलाई पनि बोलाइदिनु भयो, समय दिनुभयो, यसको लागि मेरो हृदयदेखि नै हजुरलाई नमन गर्दछु। र हजुरको टेलिभिजन मार्फत आम जनतालाई के भन्न चाहन्छु भने अब हामी आत्मकेन्द्रित परिवर्तित हुन जरुरी छ। पार्टी त एउटा घर हो, तर पार्टीलाई चलाउने व्यक्ति कुशल हुनुपर्छ र मलाई आशा छ हजुरहरू सबैले यो कुरालाई गाउँघरमा तह तब्कामा पुर्याइदिनुहुन्छ भन्ने आशा छ र मलाई पूर्ण विश्वास छ हजुरहरूले विजय गराइदिनुहुन्छ। र म हजुरहरूलाई आज यो लोकप्रिय च्यानलबाट के भन्न चाहन्छु भने यदि हजुरहरूले विजय गराएको खण्डमा कुनै पनि दिन हजुरहरूको माग सम्बोधन गर्नको लागि पछि पर्ने छुइनँ, जतिखेर पनि जनताको सेवा गर्नेछु। म राजनीति प्रशासक बन्न होइन, जनताको नोकर बन्न, सेवक बन्नलाई राजनीतिलाई चुनेको छु। यसमा हातमा हात मिलाएर हजुरहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। धन्यवाद।